गर्न चाहन्छु। यो प्रेस मिट को
ल्याउने भन्ने कुरा गर्नुभयो नि, नेपालमा हामीले
हाम्रो पो खेलाडीको चाहिँ के अरे स्किल बढ्छ, यसले चाहिँ भलिबल खेलको विकास गर्छ भन्ने।
छौँ। सबै पत्रकारज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, विशुद्ध हाम्रो महिलाको भलिबल खेलाडी र यो भलिबललाई अझ राम्रो बनाउनुपर्छ, स्थापित गर्नु।
सबैभन्दा पपुलर र गण्डकी प्रदेशले भलिबललाई सबैभन्दा धेरै योगदान। यसमा कतिपय साथीहरू काठमाडौँमा हुनुहुन्छ, हाम्रो अध्यक्ष नारायण शर्माजी हुनुहुन्छ। उहाँ चाहिँ सुरुदेखि नै, पहिलो इभेन्टदेखि नै हामीलाई भलिबल सङ्घको अध्यक्ष बिरामी हुनुहुन्छ हल्का, उहाँलाई अध्यक्षता भाषण गर्नको लागि आग्रह गर्दछु। अहिले साँच्चीकै राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा चर्चा पाउन लायकको बनेको छ।
The match is already over there. र मलाई के लाग्छ भने हाम्रो सदस्य सचिवज्यूको उहाँले अघि कुरा गर्नुभयो, मैले पनि हेरेँ हिजोको तयारी भिडियोहरू राजकुमारजीले पठाइराख्नुहुन्छ। पोहोर सालको भन्दा त्यो जुन कोर्ट छ त्यो कोर्ट धेरै राम्रो छ हेर्नुहोस्। र मैले के भन्दछु भने स्टेटले गर्ने कुनै पनि प्रतियोगिताहरूभन्दा मैले आज भन्नै पर्छ यहाँ सङ्घले गर्ने प्रतियोगिताहरू मोर सिस्टमेटाइज छन्, because they are getting sponsors themselves. सङ्घले चाहिँ जहाँ जहाँ टुर्नामेन्ट हुन्छ त्यहाँ सबै टुर्नामेन्टलाई सहयोग गर्नु सक्दैन। र टाइगर ग्रुपलाई हामी किन एउटा स्टेक होल्डरको रूपमा लिइरहेको छौँ भने the way they are manage the tournament is more systematic than others भन्ने हिसाबले गर्दाखेरि हामी त्यहाँ टुर्नामेन्टमा अलिकति बढी सहभागिता।